भारतका प्रधानमन्त्री नरेन्द्र मोदी एउटै कार्यकालमा चार पटकसम्म नेपाल भ्रमण गर्ने पहिलो कार्यकारी राष्ट्र प्रमुख बन्नुभएको छ। सन् 1997मा तत्कालीन भारतीय प्रधानमन्त्री आईके गुजरालको नेपाल भ्रमणपछि नजिकैको छिमेकी राष्ट्र भारतलाई नेपालतर्फ कदम बढाउन 17 वर्ष लाग्यो। भारतको 15औं प्रधानमन्त्रीको शपथ ग्रहण गरेको 3 महिना पनि नबित्दै नरेन्द्र मोदी नेपालको भ्रमणमा आउनुभयो। नेपालको संविधान सभामा समेत मोदीले भारत नेपाल सम्बन्धलाई रोटीबेटीको सम्बन्धका रूपमा व्याख्या गर्नुभयो। सहकार्य, अन्तर्देशीय सञ्जाल, सांस्कृतिक सम्बन्ध विस्तारमा सदैव भारत साथ रहेको प्रतिबद्धता नेपाल भ्रमणका क्रममा मोदीले व्यक्त गर्नुभयो। सार्वभौम सत्ता सम्पन्न नेपालले चाँडोभन्दा चाँडो संविधान निर्माण गरेर आर्थिक समृद्धिको यात्रातर्फ बढेको आफूले हेर्न चाहेको पहिलो नेपाल भ्रमणका क्रममा मोदीको भनाइ थियो। त्यसपछि सोही वर्ष अर्थात् सन् 2014 नोभेम्बर 25 देखि 27 सम्मको 3 दिने नेपाल भ्रमणमा भारतीय प्रधानमन्त्री मोदी नेपाल आउनुभयो। यतिबेला उद्देश्य थियो 18औं सार्क सम्मेलनमा सहभागिता। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा नै भारतीय प्रधानमन्त्री मोदीको यो दोस्रो नेपाल भ्रमण थियो। भ्रमणका क्रममा नेपालसँग केही महत्वपूर्ण सम्झौताहरू भए। पशुपतिनाथ एक्सप्रेसका नाममा काठमाडौँ दिल्ली भेहिकल सम्झौता भयो, जसको उद्घाटन मोदी स्वयंले गर्नुभयो। त्यस्तै भारतको तर्फबाट नेपालका लागि 1 बिलियन अमेरिकी डलर सहायताको घोषणा, ट्रमा सेन्टरको उद्घाटन, लुम्बिनी बोधगया, काठमाडौँ बनारसी, जनकपुर अयोध्या शहरलाई सांस्कृतिक तथा धार्मिक महत्वका आधारमा भगिनी शहरको रूपमा जोडिने लगायतका महत्वपूर्ण सम्झौता भए। तर अघिल्लो पटकको भ्रमणमा संविधान निर्माणमा आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर कसैको हस्तक्षेप बिना सफल हुन शुभकामना दिएका मोदीले दोस्रो भ्रमणमा संविधान निर्माणका असन्तुष्ट पक्षलाई मिलाएर लान सुझाव दिँदै कूटनीतिक भाषामा जारी हुन लागेको संविधानप्रति असन्तुष्टि जाहेर गर्नुभयो। संविधान जारी भएपछि भारतले अघोषित नाकाबन्दी लगायो। दुईचोटिको नेपाल भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री मोदीले नेपालीबाट पाएको सम्मान नाकाबन्दीपछि घृणामा परिणत भयो। मोदी तेस्रो भ्रमणका क्रममा आउँदा मोदीले पछिल्ला दुई भ्रमणमा पाएको हार्दिकता पाउनु भएन। नेपाल सरकार आलोचित नै भएर पनि मोदीको स्वागतमा कुनै कमी राखेन। धार्मिक भ्रमण भनिए पनि नेपालका प्रधानमन्त्री केपी ओलीसँगै मिलेर मोदीले 900 मेगावाटको अरुण तेस्रोको उद्घाटन पनि गर्नुभयो। जनकपुरबाट नेपालीका नाममा सम्बोधन पनि भयो, तर त्यसले मोदीप्रतिको नेपाली जनताको पुरानो सम्मान भने फर्काउन सकेन।